दर्शकबिन नमस्कार। कार्यक्रम सुरसागरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेश ढकाल। कार्यक्रम सुरसागरमा हामी नेपाली लोकगीत सङ्गीतसँग सम्बन्धित रहेर अग्रस्रष्टा, सर्जक, गायक गायिकाहरूसँग अन्तरङ्ग साङ्गीतिक कुराकानी गर्दै आइरहेका छौँ। त्यसै अनुरूप आज हामीले एकजना लोकगीत सङ्गीतका कलाकारसँग साङ्गीतिक संवाद गर्ने प्रयास गरेका छौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ लोकप्रिय गायक, सर्जक, कलाकार, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका पूर्व अध्यक्ष, सङ्गीत रोयल्टी सङ्कलन समाजका उपाध्यक्ष चन्द्र शर्मा। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रम सुरसागरमा यसलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद छ। एनटिभी प्लसको अत्यन्तै लोकप्रिय कार्यक्रम सुरसागर हेरेर बसिरहनुभएका सम्पूर्ण नेपाली गीत सङ्गीतलाई मन पराउनु हुने, नेपाली गीत सङ्गीतसँग चासो राख्नुहुने दर्शक महानुभावहरूलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु।
नेपाली लोक साङ्गीतिक क्षेत्रमा, विशेष गरी लोक दोहोरी क्षेत्रमा एउटा चिरपरिचित नाम होइन, सबैले चिनेको जानेको बुझेको नाम, अब संस्थागत हिसाबले पनि एउटा कुशल नेतृत्व जो यहाँको पहिचान छ, त्यो विगतलाई अलिकति कोट्याउँ, कसरी सम्झिनुहुन्छ यति बेला यो ठाउँमा रहेर?
एउटा लोकगीत गाउने मान्छे, एउटा लोकदोहोरी गाउने मान्छे सबैको जस्तै विगत मेरो पनि त्यस्तै हो। तपाईँले लोकगायक फलानो काठमाडौँको असनमा जन्मेको भनेर थाहा पाउनुहुन्न क्या अरे होइन, लोकदोहोरी गायक फलानो काठमाडौँको न्यु रोडमा जन्मेको अथवा यहाँको स्थान, यहाँको प्रपर लोकल भन्ने तरिकाले तपाईँ सुन्नुहुन्न। सबै जसरी चाहिँ अन्य अग्रजहरू, अन्य कलाकारहरू पनि गाउँ गाउँबाट होइन, कोही पाल्पाबाट, कोही स्याङ्जाबाट, कोही अब रामेछापबाट काठमाडौँमा आए जस्तै म पनि प्युठानमा जन्मेर दाङमा हुर्केर सङ्घर्ष गरेर बाल्यकालदेखि सबैको लगभग लगभग मलाई त्यस्तो लाग्छ कि हजुरको पछिल्लो समयको गीत सङ्गीतमा आउने जस्तो मेरो छोरी गीत सङ्गीतमा आउन चाह्यो भने उसले काठमाडौँमै जन्म्यो, उसले काठमाडौँमै अब सङ्गीत क्लासहरू सिक्छ होइन, ऊ त्यहीँबाट चाहिँ निपुण हुँदै आउँछ। अब हाम्रो वर्गसम्मको साथीभाइहरू चाहिँ हामी अब स्कुलमा गीत गाउने, त्यसपछि स्कुलमा अब फर्स्ट सेकेन्ड थर्ड फोर्थ हुने, त्यसपछि जिल्ला स्तरीय कम्पिटिसनहरूमा लड्ने, अनि जिल्लाका कार्यक्रमहरूमा फर्स्ट सेकेन्ड थर्ड हुने, अनि राष्ट्रिय स्तरमा लड्ने, अनि त्यसै गरी आएर त्यस्तै अरूको जस्तै विगत मेरो पनि लगभग लगभग त्यस्तै हो, त्यस्तो एक्स्ट्रा केही पनि छैन।
बहुआयामिक व्यक्तित्व हुनुहुन्छ, कुशल सङ्गठक, लोकप्रिय दोहोरी गायक होइन, अब्बल दोहोरी गायक, प्रत्यक्ष दोहोरीको त अब माहिरै हुनुहुन्छ। प्रतियोगितात्मक दोहोरीमा भिज्दै भिड्दै यहाँसम्म आउनुभएको छ। पछिल्लो समयमा गीती एल्बममा पनि धेरै गीतहरू लोकप्रिय छन्। अब आफ्नो एउटा देखिने खालको एउटा पहिचान होइन, आफ्नो एउटा परिचय चाहिँ केमा बन्दिए हुन्थ्यो जस्तो यहाँलाई लाग्छ? अन्तर्हृदयले सोचेर भन्दा।
म नेपाली गीत सङ्गीतमा आउँदाखेरि 2053 सालमा तपाईँले अघि भने चाहिँ म दोहोरी प्रतियोगितात्मक हिसाबले होइन, प्रतियोगी गायकको रूपमा म जिल्लामा प्रतियोगिताहरूमा लडेँ, यसरी लाइभ दोहोरी गाएँ, प्रतियोगिता लडेँ होइन। 53 सालमा म आउँदाखेरि त्यो प्रतियोगितात्मकै दोहोरीको चर्चा थियो हेर्नुहोस् होइन, र एकदम रापताप थियो होइन।
रापताप थियो, छुट्टै महत्त्व थियो।
पोखरा नगरपालिका हुने, बागलुङ चैत दसैँ हुने, बुटोलको मेलामा हुने हेर्नु, जिरीमा हुने, हेटौडामा हुने, तपाईँको नेपालगञ्जमा तपाईँको चाहिँ यो श्री डिस्टिलरीले गर्ने यति धेरै प्रतियोगिता हुन्थ्यो हेर्नु होइन। 53, 54, 55, 56, 57 यो सेरोफेरोमा अति धेरै के अरे तपाईँको प्रतियोगितात्मक कार्यक्रम हेर्ने। त्यतिखेर लाग्थ्यो यही प्रतियोगिता संसार हो। त्यसपछि ठ्याक्क के भयो भने राष्ट्रिय लोकतन्त्र दोहोरी प्रतिष्ठान नेपालको स्थापना भएपछि म संस्थापक सहसचिव भएँ। संस्थापक सहसचिव भइसकेपछि अनि म काठमाडौँको मेरो बसाइ भयो। काठमाडौँको बसाइ भइसकेपछि एउटा जमातमा कस्तो भयो भने अब स्टेजतिर हिँड्न थालियो हेर्नुहोस् होइन। स्टेजतिर हिँड्न थालिसकेपछि प्रतियोगितात्मकका इतिहास त भएन त्यो 6-7 वर्षमा, कहीँ फर्स्ट भइयो, कहीँ सेकेन्ड भइयो, कहीँ थर्ड भइयो, कहीँ सान्त्वना भइयो, कहीँ सुरुमै पहिलो चरणमा हारेर पनि घर फर्कियो, पहिल्यै चरणमै पहिल्यै गेममै हारेर पनि घर फर्कियो।
हजुर,
अनि ठ्याक्क हजुरले भने चाहिँ ओहो अब स्टेजमा गएर गीत गाउन त आफ्ना गीतहरू चाहिए होइन, अफिसियल गीत चाहिए भनेपछि त्योभन्दा अगाडिसम्म एल्बम निकाल्ने, एक दुईवटा रिमा रेकर्डिङमा निकाल्ने, त्यस्तो स्टेजको लोभ पनि थिएन, मोह पनि थिएन।
अफिसियल गीत चाहियो,
प्रत्येक दोहोरी गाएको किन चाहिए, किन रमैया छ होइन, किन चाहियो र।
त्यसैमा रमाइया छ,
अनि प्रतिष्ठानको महासचिव भएपछि सहसचिव संस्थापन कालमा अनि महासचिव भएपछि स्टेजमा हिँड्न थाल्यो। स्टेजमा हिँड्न थालेपछि आफ्नो एउटा पनि गीत भएन। अनि अरूका एकदम धेरै धेरै चलेका गीतहरू हुने। लोकदोहोरी गीतको एउटा यस्तो व्यावसायिकता थियो, क्यासेट कम्पनीहरूले राजु परियारको फोटो नभएर क्यासेट चाहिँ तपाईँको ननिकालिदिने, बिक्री वितरण नगर्ने जमात थियो।
ननिकालिदिने,
त्यो होलमा चाहेर पनि हुन्थेन।
आफूले गाउन चाहेर पनि गाउन नपाउने।
त्यस्तो इतिहास थुप्रो पटक मैले आफै गाएर रिमा रेकर्डिङमा रमेश विजी र मैले गाएर एउटा गीत निकालियो। अब तपाईँको 25-2600 गयो, त्यो पनि डुब्यो। त्यसपछि फेरि रमेशजीले शब्द लेख्नुभयो, मैले गाएँ र मैले शर्मिला गुरुङ दिदीले गाएँ, त्यो पनि चलेन होइन। 3-4 एल्बम निकाल्दासम्म पनि चलेन। अनि त्यो बेलामा मेरो साथीहरू हामी सँगै जागिर खान्थ्यौँ। सिर्जना बिरै थापा अहिले अमेरिका हुनुहुन्छ, राजन ठकुरी अब उहाँ पनि अमेरिका हुनुहुन्छ। थुप्रो कलाकारको जमघट थियो एउटा नोर्बुलिङका दोहोरी साँझ, त्यसको चाहिँ टिम लिडर थिएँ क्या म। त्यो बेला कस्तो हुन्थ्यो भने अहिले चाहिँ दोहोरी साँझमा चाहिँ प्रत्येकलाई तलब दिइन्थेन, मैले एकजनाले त्यहाँको लिडरले लिने, लिडरले तलब बाँड्ने होइन।
लिडरले लिने,
मलाई त पिरलो थियो नै हेर्नु, एउटा पनि गीत भएन। अब नारायण दाइहरूका गीत मागेर गाउँथेँ मैले, त्यही अघि तपाईँले पनि अप्रत्यक्ष रूपमा मलाई भन्नुभयो, मैले धेरै ठाउँमा त्यो सान्नानीले झुक्कायो मलाई भन्ने चाहिँ मेरै घाँटीको लागि बनाए जस्तो होइन, सजिलो पनि। अनि मैले नारायण दाईसँग, दाई मेरो त गीतहरू भएन नि स्टेजमा, मलाई दिनुहोस् न गाउन भनेर दाईसँग मैले सायदै आफू बाहेक दाईले फर्स्ट ट्र्याकै मलाई दिनुभएको थियो होला, पछि त त्यो जम्मैले गाउन थाल्नुभयो होइन। अनि साझा गीत जस्तै पानको जस्तै भयो होइन।
साझा गीत जस्तै, पानको पात जस्तै बन्यो।
अनि त्यो बेला मलाई एउटा गीत चाहिरहेको थियो, अनि सिर्जनाजीले राजन ठकुरीजीले चाहिँ तपाईँलाई एउटा गीत चाहिएको छ भनेर त्यही नोर्लिङ्कामा यो चरीबे आउँथ्यो उडेरको निर्माण भयो। अनि त्यसको बिसाइडमा एउटा झ्याउरे गीत राखियो अनि अलिअलि आफ्नै गीतहरू हुन थाले। र गायकीको हिसाबले मैले कहिले कहिले भन्ने गर्छु, म चाहिँ जीवनमा दुई तिनवटा कुराहरू मलाई हुन नपरे हुन्थ्यो। एउटा वरिष्ठ गायक चन्द्र शर्मा होइन, त्यो पदवी पनि मलाई नपाए हुन्थ्यो। एउटा अब प्राज्ञ चन्द्र शर्मा होइन, प्राज्ञिक हुने भन्ने चिज पनि ठुलो एउटा गरिमा छ होइन। म नेपाली गीत सङ्गीतमा दुई तिनवटा कुरा निर्विकल्प हुन सक्छु, म अग्रज गायक हुन सक्छु। प्रतियोगितात्मक दोहोरी गीतको इतिहास 2053 सालदेखि आजसम्म आउँदा करिब करिब 28-30 वर्ष त्यो इतिहास म हजुरलाई विवाद नहुने तरिकाले तपाईँले त्यसको जस्तोसुकै दस्ता बनाउनु भयो भने पनि म त्यो दस्ता तपाईँलाई दिने हिम्मत राख्छु। किनभने म करिब करिब 70, 80, 100, 150वटा प्रतियोगितामा मैले भाग पनि लिएँ होला होइन। र अहिलेसम्म 70-80वटै प्रतियोगिताहरूमा निर्णायक संयोजक भएर, निर्णायक सदस्य भएर म निर्णय गर्दै पनि आयो होला। र दोहोरीका जजमेन्ट गर्ने कुरा मैले कुनै पनि प्रतियोगीले म के कारणले हारेँ भनेर भन्छ भने त यो कारणले हारिस् भन्न सक्छु भन्ने हिम्मत मलाई आउँछ, म एकदम दिन सक्छु जस्तो मलाई आँट आउँछ।
त्यसको सत प्रमाणसहित।
त्यसले गर्दा त्यस्ता कुराहरूको चाहिँ अब क्रेडिट आफूले लिन पाए राम्रो पनि हुन्छ।
जति बेला प्रत्यक्ष दोहोरी गाउनेहरूको आवाज कम्पनीहरूले रेकर्ड गर्दा आफूसँग क्षमता भए पनि, आफूले गीत लेखे पनि, लगानी गरे पनि बजारमा गीत पठाउनको लागि भनेको चलेका आवाजहरू नहालिकन कम्पनीले गीत रिलिज नगरिदिने त्यो खालको एउटा बाध्यता पनि थियो। त्यो बाध्यता यहाँले पनि भोगेर आउनुभयो। चरी भए आउँथे उडेर, फुल भए हितैको मायालाई लाउँथे चोडेर, चन्द्र शर्माको जीवनमा एउटा कोसे ढुङ्गा साबित भएको गीत पनि हो यो। यो गीतको विषयमा के भन्नुहुन्छ?
एउटा गीत चाहिएको छ दाइ तपाईँलाई भन्ने कुरा चलिरहेको थियो, अनि रेकर्ड गरौँ न त भन्ने विषयमा सिर्जनाजीले शब्द लेख्नुभयो अनि राजनजीले लय बनाउनु भयो। त्यही नोर्लिङ्कामै बनेको गीत हो। त्यतिखेर हाम्रो मेलोडी नेपाल भन्ने म्युजिक कम्पनी थियो, अनि हामीले त्यसलाई बजारमा ल्यायौँ। सायदै हजुरको चरीबे आउँथ्यो उडेर गीत नचलेको भए म चाहिँ नेपाली गीत सङ्गीतमा यस्तो धेरै ऊर्जा भएर, यस्तो धेरै एकदम एक्टिभ भएर चाहिँ नहुन पनि सक्थेँ, किनभने आफ्नै कम्पनी थियो अनि आफै रेकर्डिङ गरिन्थ्यो।
नहुन नि सक्थ्यो होला कि
रोयल्टी अब हामी खालको सहमति थियो। त्यो बेलामा 83,000 पिस अडियो क्यासेट होइन, त्यो बेलामा चाहिँ गएको अवस्था थियो होइन, एकदम धेरै त्यो बेलामा चलेका गीतहरूमध्ये भित्रै पर्थ्यो त्यो।
क्यासेट बेचिएको not a joke, त्यो धेरै ठुलो कुरा हो।
अनि मलाई त्यसपछि त अब अहिलेसम्म पनि म त्यही गीत गाउँदै हिँडिरहेको छु होइन। त्यो सिर्जनाजीले एउटा शब्द कोर्नु भएको थियो,
हजुर।
बाचा कसम बिर्स्यौ कि काले सपनीमा बगा छ खोलाले, चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए हितैको मायालाई लाउँथे चुडेर, बिर्स्यौ कि काले सपनीमा बगा छ खोलाले, चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए हितैको मायालाई लाउँथे चुडेर। यो गीत चाहिँ राजनजीले लय बनाउनु भएको थियो, यो असाध्यै चलेको।
अब नेपाली लोक साङ्गीतिक क्षेत्रले यहाँबाट धेरै ठुलो अपेक्षा गरेको छ। उहाँले कसरी यो सङ्गठनलाई अगाडि बढाउनुहुन्छ, धेरै कलाकारहरूले यहाँबाट अपेक्षा गरिरहनु भएको छ होइन। अब राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको पूर्व अध्यक्ष पनि भइसक्नु भएको छ, धेरै सङ्घ संस्थामा सल्लाहकारको रूपमा अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिनु भएको छ। अहिले आएर रोयल्टी सङ्कलन समाजको जो उपाध्यक्ष जस्तो गरिमामय पदमा पनि यहाँ हुनुहुन्छ। अब यसलाई उहाँहरूको एउटा आम कलाकारहरूको एउटा इच्छा चाहना यो क्षेत्रमा भविष्य देखेरै दुःख सङ्घर्ष गरिरहनुभएका आम कलाकारहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ, यसलाई कसरी लिनुभएको छ?
म थुप्रै सङ्घ संस्थामा अब आबद्ध छु होइन। अब कतिले अब राप्तीतिरको भएर राप्ती समाजले सल्लाहकार राख्नु होइन, अनि कहीँ कतै सहयोग हुन्छ भन्ने पाटोले अन्य संस्थाहरूले तपाईँ सल्लाहकार बसिदिनु पर्यो भन्ने विषय र आफू आबद्ध हुनु विषय चाहिँ फरक विषय हो होइन। जीवनका ऊर्जाशील समय दोहोरी गीत प्रतिष्ठानमा बिताइयो र अघि तपाईँले नाम लिनुभयो सङ्गीत रोयल्टी सङ्कलन समाज होइन। अब अलिकति हजुरको अझ ओडमा त भरोसाको हुन्थ्यो कि भन्ने विषयमा कुरा के छ भने अहिले म रोयल्टीको उपाध्यक्ष छु होइन। यसको चाहिँ अध्यक्ष अब हजुरहरूले चित परिचित नाम सुरेश अधिकारी, जो रोयल्टीको चाहिँ तपाईँको एउटा रोयल्टीको कुरा आउँदा सुरेश अधिकारीको नाम चाहिँ छुट्यो भने होइन अपुरो हुन्छ। र महासचिव बी पाण्डे, त्यसै गरी पिएन सापकोटाजीहरू लगायतको हाम्रो एउटा टिम छ होइन। तपाईँले न्युज पनि हेर्नुभयो, अब रोयल्टीले गर्ने कामहरू, अब डिजिटल प्लेटफर्ममा गइरहेका कुराहरू, अन्तर्राष्ट्रिय सेक्टरबाट ल्याउने रोयल्टीहरू, ती चिजहरू रोयल्टीको व्यवस्थापन हुँदैछन्, भइरहेका पनि छन्। नेपालमै उठेका रोयल्टीहरू पनि सङ्गीत रोयल्टी सङ्कलन समाजले त करिब करिब 1.5 करोड रुपियाँ बाँड्यो होइन। यो त गीतकार र सङ्गीतकारको हामी प्रतिनिधित्व नेतृत्व गरेका मान्छे हौँ हामी, खै गायकहरूका अनि उत्पादकहरूका चिज त ती पनि सुनिन्नन् होइन। हामीले त आफ्नो कर्म गरिरहेका छौँ, तर गुनासो रहिरहन्छ। अब नीति नियम कानुनहरू लेखिने बखतमा राज्यसँग हाम्रो पहुँच नपुग्न पनि सक्छ। राज्यमा एउटा चाहिँ एक लाइन गीत सङ्गीतको सार्वजनिक प्रयोग गरे बापत रोयल्टी तिर्नुपर्छ भन्ने कुरै बुझाउन हामीलाई यत्रो चाहिँ 10 वर्ष लागिसक्यो। बिस्तारै अब हामी यो प्रतिलिपि अधिकारको चाहिँ कानुन लेखन पुनर्लेखनको चाहिँ अन्तिम अन्तिम तयारीमा पनि छौँ। एउटा टिमले त्यो लेखिरहनु भएको पनि छ। मैले अघि पनि जोडेँ, अब हामीले मेटाडाटा सङ्कलन गरेर त्यो आफ्ना गीत सङ्गीतहरू ल्याउनुहोस्, रोयल्टीमा दर्ता गराउनुहोस्, बुझाउनुहोस् भनेर हेर्नुहोस् त बारम्बार कतिचोटि हामीले भन्यौँ। एउटा सानो उदाहरण तपाईँलाई दिउँ। अब केही समय अगाडि हामीले रोयल्टी वितरण गऱ्यौँ होइन। अब एउटा स्रष्टाको गीतहरू 2000 गीत छन्, तर उहाँ रोयल्टीको सदस्य हुनुहुन्न। अनि उहाँले बाटा बाटा के भन्दै हिँड्नुहुन्छ भने मलाई रोयल्टीले पैसै दिएन, हाम्रो मेम्बरलाई दिने हो नि त पैसा त, उहाँ त पहिला रोयल्टी लिनलाई त हाम्रो सदस्य भइदिनु पऱ्यो नि।
सदस्य बन्नु पर्यो।
अहिले पनि हामीले के भने इन्टरनेसनल रोयल्टीहरू आइरहेको छ, तपाईँहरूका गीत सङ्गीतहरू छन् भने, तपाईँहरूका सम्पत्ति छन् भने ल्याएर रोयल्टीमा दर्ता गराइदिनुहोस्, मेटाडाटा कलेक्सन गरिदिनुहोस्, अनि पो हामीले किनभने बाँड्ने विषयमा पनि छुट्टिन्छ त। अब भोलि के आउँछ भने फेरि हामी इन्टरनेसनल रोयल्टी बाँड्छौँ, डिजिटलबाट आएको रोयल्टी बाँड्छौँ, उहाँहरूले खै त हामीलाई भन्नुहुन्छ जो यहाँको सदस्य नै हुनुहुन्न। त्यो भएर तपाईँकै कार्यक्रम मार्फत पनि एज रोयल्टीको उपाध्यक्षको हैसियतले पनि म हार्दिक अनुरोध के गर्न चाहन्छु भने आफ्ना सिर्जनाहरू अनि लिएर दर्ता गरिदिनुहोस्, जुनसुकै किसिमका सिर्जनाहरू पनि लिएर रोयल्टीमा दर्ता गरिदिनुहोस्।
जुनसुकै किसिमका
तपाईँ रोयल्टीको हकदार हुनुहुन्छ, तपाईँको अधिकार हो, तपाईँहरूकै संस्था हो होइन।
पूर्व मेची पश्चिम महाकाली
एकदमै तपाईँको जुनसुकै भाषा भाषिका जस्ता गीतहरू पनि लिएर सांस्कृतिक जस्ता गीतहरू पनि आफ्ना छन् भने तपाईँको अधिकार प्राप्त हुने गीतहरू तपाईँहरू लिएर दर्ता गरिदिनुहोस्।
सांस्कृतिक। अब गीत सङ्गीतको कुरा जोडिरहँदा फेरि यहाँले अर्को गीत गर्नुभयो अफिसियल हिसाबले, अर्थात् गीती एल्बमको रूपमा, जसले चन्द्र शर्मालाई यहाँको साङ्गीतिक उचाइमा अझ उचाइ थप्ने काम गर्यो होइन। व्यक्तिगत हिसाबले मलाई पनि असाध्यै मनपर्ने गीत हो। तिमी गयौ कसको घर भरि भो, मेरो घर त मसान घाट सरी भो, आज मदेखि बिछोड हुनेलाई धेरै सम्झना जुनी जुनीलाई। यो गीतको विषयमा थोरै प्रश्न पारिदिनुहोस् न।
यो नेपाली लोकदोहोरीको क्षेत्रमा मेरो मित्र, मेरो असाध्यै मिल्ने साथी विष्णु खत्रीजी, अब परिस्थितिले उहाँलाई र मलाई प्रतिष्ठानमा चुनाव लडायो, तर हामी असाध्यै मिल्ने साथी हौँ होइन। अनि विष्णुजीले मलाई दुईवटा गीतहरू त्यो पनि भने मलाई दुःखको बेलामा चन्द्रजी तपाईँलाई यो गीतहरूले तपाईँको स्टेजलाई अनि तपाईँको व्यक्तिगत जिन्दगीमा राम्रो गर्छ भनेर विष्णुजीले सङ्कलन गरेर दुईवटा गीत मलाई त्यो बेला दिनुभएको थियो। एउटा आज मदेखि बिछोड हुनेलाई धेरै सम्झना जुनी जुनीलाई, त्यसपछि अर्को नभन्न चिन्दिनँ तिम्रो मेरो मायाको बिरुवा बढ्दछ दिनदिन।
जुनी जुनीलाई
आज बिछोड हुनेलाईको शब्द चाहिँ रमेशजीले लेख्नुभयो।
बढ्दैछ दिनदिन,
रमेश बिजी नेपाली गीत सङ्गीतमा शब्दको उहाँसँग कुरै गर्नु परेन, प्रत्यक्ष दोहोरी गायक पनि हो।
खानी नै हुनुहुन्छ,
एउटा गीत थियो उहाँले लेख्नु,
सुनाउन कृपया।
तिमी गयो कसको घर भरी भो मेरो घर त मसान घाट सरी भो बिछोड हुनेलाई, आज मदेखि बिछोड हुनेलाई धेरै सम्झना जुनी जुनीलाई, कसको घर भरी भो मेरो घर त मसान घाट सरी भो बिछोड हुनेलाई, आज मदेखि बिछोड हुनेलाई धेरै सम्झना जुनी जुनीलाई। विष्णुजीले असाध्यै राम्रो लय बनाउनु भएको है, हामी गाएका थियौँ।
आहा, असाध्यै मन छुने खालको लय शब्द त्यस्तै समायोजन गर्नुभएको छ।
एकदमै एकदमै एकदमै।
यहाँको यो गीती एल्बमले पनि राम्रै लोकप्रियता हासिल गरेको थियो होइन, अहिले पनि जनमनमा बसिरहेको छ। यहाँ जस्तै धेरै कलाकारहरूले भन्नुहुन्छ, अब सिधा बुझिने भाषामा भन्नुपर्दा अहिलेको अब यो जनगुनासो भनौँ, अब सर्जकहरूको दुखेसो भनौँ होइन, हामीले हाम्रा कार्यक्रममा पनि सुन्ने गरेका छौँ। अहिलेको यो गीत सङ्गीतको बजार चाहिँ अलिकति अब उहाँहरूले बाटो पहिल्याउन अर्थात् प्रविधिसँग अभ्यस्त हुन नसकेर हो या अब भएकै त्यस्तै हो, यहाँले पनि नजिकबाट निहाल्नु भएको छ, बुझ्नुभएको छ। अलिक खहरे आएको जस्तो, असली धार नपहिल्याएको एउटा खहरे बगे जस्तै भयो अहिलेको गीत सङ्गीतको बजार भन्नुहुन्छ। यहाँलाई कसरी लिनुभएको छ यो कुरामा यहाँको धारणा चाहिँ के?
पहिलो कुरा चाहिँ कस्तो भने विकृति विसङ्गतिको परिभाषा नै होइन, यो परिभाषा नै आजको दिनमा सबभन्दा पहिला त्यो क्लियर गर्नु पर्यो जस्तो मलाई आफूलाई चाहिँ भान हुन्छ। विकृति विसङ्गति भन्ने कुराको परिभाषा के हो, यसलाई कसले परिभाषा, केलाई हो त्यो भन्ने होइन।
कसलाई विकृति विसङ्गति मान्नु?
यो मैले एकचोटि मौलिक तिज गीत प्रतियोगिता भनेर म संयोजक भएर कार्यक्रम राखेँ। डाक्टर तुलसी दिवसले भन्नुभयो होइन, तिमी केलाई मौलिक भन्छौ होइन, मौलिकता भनेको रुनी ध्वनि मात्रै मौलिकता, अनि तिमीले चाहिँ विरह मात्रै मौलिकता।
विरह गाउने मात्रै मौलिकता?
काठमाडौँको मान्छेहरूले तिज मनाउँदैन, काठमाडौँकोमा त पँधेराहरू लर्किने चाहिँ चिजहरू, काठमाडौँको मान्छेहरूले गाउँ मनाउने तिज चाहिँ त्यो मौलिकता होइन। तिमी गाउँघरका रुनी ध्वनि खोलापारी निर्माण वारी म हुने भन्ने अनि खान पाइनँ भन्ने, दर खान पाइनँ भन्ने मात्रै तिम्रो मौलिकता हो। मौलिकताको तिमी भित्र पस्नै सक्दैनौ भनेर मलाई धन्य मार्नु।
यसैले जोडेँ, मलाई एकजना स्रष्टा सर्जकले के भन्नुभयो भने हिजोको दिनमा प्रविधि थिएन, सञ्चार थिएन, चिठीपत्रको जमाना थियो।
एकदम एकदम
चिठीका गीत धेरै बने आए, हजुरहरूले पनि गाउनुभयो।
एकदम एकदमै एकदमै
प्रतियोगितामा त कति हुन् कति चिठीपत्र ओसार पसारको कुरा त कुरै नगरौँ।
पुरै छैन, पुरै छैन।
अहिले भर्खरै हजुरलाई चाह्यो भने अमेरिकामा हुने मान्छे, संसारको जुनसुकै कुनामा हुने मान्छेलाई एकैछिन भिडियो कल गरेर बोल्न सक्नुहुन्छ।
हो त,
अब होइन, चिठी मौलिकता हो, अहिले कहाँ यो प्रविधिले पो ल्यायो त, हाम्रो मौलिकता त चिठीपत्र हो भनेर अब हामी चिठीपत्रको जमानामा फर्किन सक्छौँ त? अब केलाई मौलिकता मान्नुहुन्छ तपाईँ भन्नुभयो कि यसलाई कसरी लिनु?
हो एकदम। पहिलो कुरा तपाईँसँग के जोडौँ भने विकृति विसङ्गतिको परिभाषा गरौँ, बुझ्नुभयो नि। यो यस्तो यस्तो पाटो भयो भने विकृति विसङ्गति यहाँनिर यो हो भन्ने कुरा हामी परिभाषित गरौँ। परिभाषा गरेपछि त्यसलाई टेकेर अनि हामी चलौँ होइन।
विकृति विसङ्गतिको विषयमा यहाँ पनि खरो रूपमा बोल्ने मान्छे, नेपाली मौलिकता मासिनुहुन्न, नेपाली लोकगीत सङ्गीतको होइन, धेरै ठाउँ बोल्नुभयो, बोल्दै आउनुभएको छ। अब यो मौलिकतालाई चाहिँ कसरी परिभाषित गर्ने, यो मौलिकतालाई कसरी बुझ्ने, यो विषयमा यहाँको धारणा के?
तपाईँ म नेपाली हुँ भनेर तपाईँ परिभाषित गर्न चाहनुहुन्छ भने तपाईँ नेपालीभित्र हुनुपर्ने केही गुणहरू तपाईँमा हुनु पर्यो होइन। म लोकदोहोरी गायक हुँ भनेर तपाईँले भन्नुहुन्छ भने लोकदोहोरीको मर्मभित्र हुने केही गुणहरू हजुरमा हुनु पर्यो होइन। यहाँ भएको चाहिँ के हो भने लोकदोहोरी गायक चन्द्र शर्मा भनेर होइन, अनि ड्रमहरूमा अनि गिटार बोकेर त्यो परिभाषा चाहिँ एउटा, काम व्यवहार चाहिँ अर्को हुने कुरालाई चाहिँ मात्रै त्यतिमा सीमित भएर अलिकति साथीभाइहरू अलिकति हामी पनि अलिकति लरबर आएर चाहिँ प्रहार गर्ने विषयमा अलि धेरै प्रहार गरिरहेछौँ कि, अनि कतिपय कुराहरू हामीले नयाँ भाइ बहिनीहरूलाई बुझाउनै सकेका छैनौँ क्या होइन। अब जस्तो भनौँ न एउटा उदाहरण तपाईँलाई दिउँ होइन। एकजना विज्ञले जज हुनुहुन्थ्यो, अनि सामान्य कुरा हो नि होइन। अब सानी सानी रहेछौ नि नानी, तिमी ठेकी म हुन्छु मदानी होइन भनेर मैले गीत गाएको थिएँ दाङमा है। गिटारेहरूले तुलसीपुरबाट आउनुभएको थियो, म चाहिँ घोराई नगरपालिकाबाट गीत गाएको थिएँ। गाउँघरकै सेन्समा ठेकी र मदानी भनेको मै पार्ने सामान्य छैन, परिपूरक हो नि त होइन होइन त्यस्तो हो।
आत्मीय सम्बन्ध परिपूरक हुन्छु नि भन्न खोजेको हजुर, सिधा बुझ्दा त्यो बुझिन्छ,
तर त्यसलाई अर्कोचोटि चाहिँ अब तपाईँ मन एकछिन चुलबुल बनाउनु भयो, मन गलततिर लानुभयो तपाईँले होइन, यसले त विकृति बन्यो, यो कुरा त यस्तो हो नि भनेर तपाईँले आफैले परिभाषा गरेर त्यसलाई बङ्गाइदिनु भयो भने त्यसको ठेक्का त मैले लिइरहनुपर्छ जस्तो लाग्दैन नि त। दोहोरीमा त्यस्ता कुराहरू थुप्रै छन्, हेर्नुहोस् थुप्रै छन् होइन, भनी साध्यै छैन तपाईँको दुई अर्थ त कति छन् होइन।
भनी साध्य छैन। शब्दमा दुई अर्थी शब्द धेरै छन्।
तपाईँको त्यस्ता कुराहरूलाई चाहिँ यसले विकृति भयो भनेर व्याख्या गर्ने अधिकार तपाईँलाई पनि छैन, मलाई पनि छैन। एउटा कुनै पात्र आएर परम्परा कालदेखि नै चलिआएको क्षेत्रलाई कसैले प्रहार नगरौँ होइन। लोकदोहोरी भनेको तपाईँ हामी नजन्मिँदै पनि लोकदोहोरी थियो नि, लोकगीत सङ्गीत थियो नि, हाम्रा बाबुबाजे नहुँदै पनि लोकगीत सङ्गीत थियो नि त होइन।
यो त कहिलेदेखि आयो आयो
अनि त्यो चिजबाट अहिलेसम्म बिचरा धान्दै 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 लिइरहेको चिजलाई फेरि अहिले आएर एउटा जेनेरेसनले बिचमा ऱ्याप मिसाइदिने होइन, बिचमा कोब्रा मिसाइदिने, अनि बिचमा अनेक कुराहरू हालेर त्यसलाई चाहिँ नबिगारौँ, त्यसको आफ्नै गरिमा खिचडी नबनाऊ र त्यसले असल रूपमै त्यसलाई रहन दिउँ।
भनेपछि खिचडी नबनाऊ, यसको असली रूपमै हुन।
इतिहास सबैका आफ्ना आफ्ना छन्।
फेरि पनि एउटा गीत सुन्छौँ, सलल बग्यो गण्डकी, आज यहाँ भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। यो अत्यन्त जीवनसँग सँग मेल खाने, अर्थात् मान्छेको जिन्दगीसँग ठ्याक्कै मेल खाने, मान्छेको जिन्दगीको यथार्थ भोगाई परिस्थिति बाध्यतालाई जोड्न खोज्नु भएको होला। यो गीतको विषयमा थोरै थप प्रश्न पारिदिनुहोस् न।
म चाहिँ 4 क्लासमा पढ्ने बेला मैले स्कुलमा एउटा लोकगीत गाउँछ चन्द्रले भन्ने बेला मैले रेडियोतिर यो गीत चाहिँ सुन्थेँ होइन। अनि सुन्थेँ, अनि मैले पहिलो गीत मेरो जीवनमा त्यो प्राविक गुर्जे, मेरो दाङको हापुरमा प्राविक गुर्जे छ, त्यहाँ लोकगीत प्रतियोगिता थियो। अनि 7-8 वर्षको उमेरमा चाहिँ मैले यो गीत चाहिँ रेडियोबाट सुनेको भएर मैले यो गीत त्यहाँ गाएर म थर्ड भएको थिएँ होइन। सलल भयो गण्डकी, यो गीत कसको हो मलाई थाहा पनि छैन, यो गीत रेडियोमा सुन्यो।
हजुर,
त्यसैपछि काठमाडौँ आइयो, मेरो जिन्दगीमा गाएको पहिलो गीत, मलाई असाध्यै मनपर्ने गीत पनि। अनि मैले पछि बुझ्दै जाँदा आदरणीय अमर वीरे दाईले रेडियो नेपालमा सङ्कलन गरेर गाएको गीत रहेछ। अनि मैले अमर दाईलाई, दाई यस्तो हो, मेरो फर्स्टमा चाहिँ लोकगीत गाउँदाखेरि मैले यो गीत गाएको, यो प्रमाणपत्र पनि सुरक्षित छ, यो गीत गाउँछु है दाई भनेर मैले दाईसँग अनुरोध गरेँ, गाऊ भन्नुभयो दाईले। र पछि मैले गाएँ। अनि दुर्गा रायमाझीले यसको शब्द लेख्नुभयो, यो कालजयी गीत होइन, अब अमर दाईहरूले गाएको जस्तो हो तब हामीले त कहाँ सकिन्छ र, तर एउटा आफूलाई रहर भएको दाईसँग अनुरोध गरेर दाईले गाउ न त भनेको भएर दुर्गा दाईले लेखेको शब्द छ।
सुनौ न कृपया।
उमेर छौन्जेल गाइन्छ नाचिन्छ, गाइन्छ नाचिन्छ, कसलाई के थाहा कतिन्जेल बाँचिन्छ, सलल बग्यो गण्डकी। आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। म अमर दाईलाई, दुर्गा दाईलाई यही कार्यक्रम मार्फत हार्दिक सम्मान अर्पण गर्न चाहन्छु।
अत्यन्त मिठो स्वरलहरी, मिठा शब्द समायोजन गरिएको गीत छ, मिठो तरिकाले गाइदिनु भयो यहाँकै सुमधुर आवाजमा। हजुर जस्तै यो क्षेत्रमा लागेर भविष्य देखेर लाग्नुभएका लोकदोहोरी गायक गायिकाहरूको पनि एउटा प्रतिनिधि प्रश्न पनि हुनसक्छ होइन। हिजोका दिनमा पत्यारिलो नबनिसक्दा, अर्थात् एक किसिमको आफ्नो उचाइ पहिचान नबनिसक्दा स्वदेशमा त कार्यक्रम पाउन गाह्रो विषय हो भने विदेश त परको कुरा हो। पछिल्लो समयमा आएर त्यो खालको एउटा पहिचान बनाइसक्नु भएको छ, लोकदोहोरी क्षेत्रमा एउटा छुट्टै नाम छ। विदेशका कार्यक्रमहरूमा पनि बाक्लै उपस्थिति जनाउन थालिसक्नु भएको छ। स्वदेशका मेला महोत्सवमा त झन् भइ नै गयो। कलाकार भएर सङ्घ संस्थामा लागेर कलाकारहरूको लागि धेरै घाँटी सुकाइयो, कराइयो होइन, आवाज उठाइयो, धेरै नेतृत्व पनि गरियो, आफूले गर्न सक्ने जति कुराहरू गरियो पनि। तर अब विदेशतिर गइसकेपछि त्यो किसिमको एउटा माहौल बन्यो भने सुकिलो सहरतिर आफ्नो एउटा रहर इच्छा हुन्छ नि, यहाँका धेरै समकालीन साथीहरू अब उहाँ पुगेर छुट्टै खालको जीवनशैली स्थापित गरिसक्नु भएको छ। त्यो मनस्थितिले कतै काम गर्ला कि अब यो कला यात्रा, यो सङ्घ संस्था धेरै झन्झट कति बोकिरहने, अब त आफ्नो लागि नै केही गर्नुपर्छ भनेर त्यो विदेशतिरै गएर एउटा स्थापित हुने, उतै बसोबास गर्ने त्यस्तो सोच विचारमा हुनुहुन्छ के छ? यो विषयमा अलिकति खुलेर प्रश्न पारिदिनुहोस् न।
समय बलवान छ। समय आज मैले यो देश तपाईँसँग म बोल्दा बोल्दै सरकार परिवर्तन भइरहेछ होइन। यहीँ छिमेकमा 15-15 वर्षसम्म एउटै सरकार चल्छ, अन्त अलि माथिल्लो छिमेकमा 20-25 वर्ष चल्छ। यो देशको अवस्था अब अलिकति दर्दनाक स्थिति हुने र हामी जतिसुकै कर्म गर्ने यो क्षेत्रमा कर्म गर्दा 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 अनि यो कलाकारिता क्षेत्र भन्ने कस्तो चिज रहेछ भने जुन बेला मेरो खर्च हुँदैन त्यो बेला म एकदमै चर्चित हुन्छु, आम्दानी पनि हुन्छ होइन। जुन बेला मलाई खर्चले एकदम धेरै चाहिन्छ, मेरो दैनिक गुजारा चल्नुपर्छ, त्यो बेला मेरो आम्दानी हुँदैन। भोलि देशको स्थिति पनि कतै जाँदा पनि केही नहुने, हामी पनि सेफ नहुने, जहिले पनि राज्यलाई गुहार्न पर्ने। अनि मैले मेरो छोरीलाई डक्टर पढाउँदा मेरो हापुरमा मेरो बाउले बुवाले दिएको खेत 14 कट्ठा खेत बेचेर मेरो छोरी पढाउनु पर्ने स्थिति आयो भने, अनि मैले अहिले दोहोरी गीत गाएर तपाईँले चाहिँ सिन्धुपाल्चोक बोलाएर रामेछाप बोलाएर दिएको 25,000 रुपियाँले मैले छोराछोरी पढाउन नसक्ने होइन, शिक्षा स्वास्थ्य देशमा कहिले फ्री नहुने खालको अवस्था आयो भने अब त्यसलाई हजुरले भने चाहिँ दुई थरी हुँदो रहेछ। हामी नेपालमा भएका जति सङ्घ संस्थामा सबै गरेर नेतृत्व पनि लियौँ, आफ्नो क्षेत्रमा केही गर्न सक्ने जति हामीले गऱ्यौँ पनि होइन, गरेर आफ्नो दैनिक जिन्दगी जिउनका लागि एउटा रिटायर लाइफ अब केही गर्न सकेन भनेर आफ्नो बच्चा बच्चीहरूको भविष्यको लागि चाहिँ विदेश जानुलाई त्यसलाई ठुलो रूप पनि लिनु हुँदैन। मेरो व्यक्तिगत बुझाइ त्यस्तो पनि छ होइन। भोलि कतै गइयो भने पनि ओहो यो त यस्तो पाटो हो, सक्दा जति नेपालमा गरे गइयो भन्ने कुरा हो। तर समय अलिकति के हो भने जीवनको ऊर्जाशील समयमा केही गर्ने साथीहरू पनि होइन, सिर्जनाहरू 101 हुने साथीहरू अलिकति त्यो विषयमा छाया पर्दाखेरि त्यसले गीत सङ्गीतले केही घाटा पुगेको हो कि भन्ने भान त कता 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 चाहिँ एउटा जेनेरेसन ग्याप त रहिरहन्छ होइन। अब यसलाई यसको जिम्मा समयलाई छोडिदिनुपर्छ भन्छु राजेशजी मैले।
एउटा गीत सुन्छौँ हामी यति बेला, बाछीले धान खायो।
ठ्याक्कै के हो भने अघि तपाईँले जोड्नुभयो एउटा गीत सङ्गीतको एउटा दशक थियो होइन, राजु परियार खोज्ने दशक थियो। अनि पछि एउटा नेपालमा हामी जस्ता ठिक्कको स्वर भएका होइन, मझौला कदका गायकहरूलाई चाहिँ अटो ट्युन आउने अनि स्टुडियोमा चाहिँ प्रवृत्ति आयो होइन।
मझौला कदका प्रविधि आइदियो,
अनि मैले भगवान्सँग पनि भन्छु, तपाईँहरूसँग पनि भन्छु, मलाई भगवान्ले गीत गाएर खा भनेर पठाइदिएको भए यो घाँटी अलि राम्रो दिया भए के जान्थ्यो त होइन। नेपालमा भएका जति सङ्घ संस्थामा आबद्ध छु, सङ्गठनमा सबै गर्ने जति आफ्नो विवेकले भ्याए जति काम गरेको छु। मलाई पुग्ने मेरो स्वर भएको बखतमा केही भाइहरूसँग मेरो सङ्गत भयो। अनि जस्तो मैले पछिल्लो समयमा म यतिको एक्टिभ हुनु अनि मलाई गाउन जोस दिनुमा प्यारो भाइ खेम सेन्चुरीलाई मैले हृदयदेखि नै उसलाई यसको श्रेय चाहिँ मैले उसलाई दिन्छु। खेम भाइसँग जुन बेलादेखि मेरो चिनजान भयो, उसले के भन्यो भने दाइ तपाईँ गाउन सक्नुहुन्छ, तपाईँ गाउनुहोस्, हार्मोनियममा म बसेर तपाईँको स्वरलाई चाहिँ म्याच हुने भाका बनाइदिइहाल्छु नि भन्ने किसिम भनिसकेपछि ठ्याक्क म हेर्नुहोस् लगभग लगभग दोहोरी गीत प्रतिष्ठानको अध्यक्ष भइसकेपछि म चाहिँ अब गीत सङ्गीत छोड्नुपर्छ एउटा उद्देश्यमा पुगेँ। रमेशजी ठ्याक्क अध्यक्ष भएर होइन एक खालको वातावरण पारिवारिक सेट हुनुभयो नि त।
सेटलमेन्ट हुनुभयो,
म चाहिँ ठ्याक्कै म जहाँ कुनै एउटा संस्थामा आबद्ध थिएँ म त्यतै टाइम दिनुपर्छ, फुल टाइम म त्यतै जान्छु भन्ने मैले मनस्थिति बनाइरहेको बेलामा खेम भाइ जस्तो एउटा भाइहरूले मलाई हौसाउनु भयो र एउटा गीतको निर्माण भयो होइन। हे खाएर कसम खा छैन भन्छौ, हे बाछीले धान खायो, बाछीले धान खायो, हे बाछीले धान खायो, बाछीले धान खायो, हे लाएर माया ला छैन भन्छौ, हे मायाले ज्यान खायो, मायाले ज्यान खायो, हे मायाले ज्यान खायो, मायाले ज्यान खायो। अनि यो सजिलो च्याट्ट स्टेजमा पनि सास फेर्दै गाउन मिल्ने। अनि एकदम खेम भाइले मेरो घाँटीको अवस्था हेरेर यो भाका बनाइदिनु भयो, यो भाका चल्यो हेर्नुहोस्। यो गीत गाइसकेपछि गायकै भएर विदेश भ्रमण गर्ने अवसर पनि पाइयो क्या, प्रस्तोताको रूपमा।
प्रस्तोताको रूपमा।
युरोप, अब युरोप भ्रमणै गरियो नि, ओल्लो टुप्पाबाट पल्लो टुप्पासम्म, फिनल्यान्डबाट सुरु गरेर पोर्चुगलसम्म स्टेजकै गायक राजपाल राईहरूसँग, सम्झना लामिछानेसँगै हामी यात्रै गऱ्यौँ प्रस्तोताकै रूपमा होइन। अनि देश विदेशका महोत्सवहरूमा पनि जिङ्गलमा यो गीत बजाउन थालेँ र आर्थिक हिसाबले पनि गीत राम्रो भयो। अनि मलाई पनि गाएपछि हुँदो रहेछ नि त भनेर त्यसपछि त मैले प्रत्येक वर्षमा कन्टिन्युटी गरेँ नि त गीत सङ्गीत होइन। आच्छा लेकिन भयो, धानको चामल धानैको चिउरा गाइयो, अनि पछिल्लो समयमा चाहिँ उखु गुलियो अत्यधिक रूपमा दर्शकले रुचाइदिनु भयो होइन। थुप्रै गीतहरू रुचाइदिइसकेपछि अनि अहिले मलाई चाहिँ एकदमै।
चक्लेटी चक्लेटी गीत आउन लागेका छन् पछिल्लो समयमा।
अनि त्यो मैले भने नि, अनि खेमले चाहिँ दाइको घाँटीको गायकको दाइको गायकी क्षमता यति भएपछि केही सर्जकहरूले चाहिँ मलाई के भन्नु भने तपाईँको स्वर ठ्याक्कै म्याच गरेर गीत निर्माण भएछ है, तपाईँलाई सुहाउने चाहिँ यही प्याटर्नको गीत हो, तपाईँले अब कहाँ राजु परियार चाहिँ लामो तानेर अब कुशल बेलबासे चाहिँ त कहाँ तपाईँको चाहिँ अब भत्त सक्ने विषय पनि होइन भनेर मलाई हौसाउनु हो। र जसको फलस्वरूप म केही तिजका गीतहरू सबै गीतहरूमा म अगाडि बढिरहेको छु।
कुराकानी धेरै गर्न मन थियो एउटा सर्जकको रूपमा, कलाकारको रूपमा, एउटा दोहोरी गायकको रूपमा र कलाकारको छाता सङ्गठन अर्थात् राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको एउटा पूर्व अध्यक्षको हिसाबमा पनि मैले यहाँलाई धेरै जिज्ञासाहरू राख्नुपर्ने थियो। कति सम्बोधन गर्न सकियो सकिएन, आगामी बसाइहरूमा पनि हामी कुराकानी गर्दै जाम्ला। जाँदा जाँदै स्वदेश तथा विदेशमा रहेर कार्यक्रम सुरसागरलाई हेरेर बस्नुहुने आम दर्शक श्रोता र लोकपारखीहरूको लागि के भन्न चाहनुहुन्छ?
होइन, एनटिभी प्लसका थुप्रै कार्यक्रमहरू ऐतिहासिकै कार्यक्रम छन्। म पनि त्यहाँ एउटा कार्यक्रमको प्रस्तोता नै छु दोहोरी गीतको। अनि मैले चाहिँ यो प्रोग्राममा अग्रजहरूलाई पनि देख्ने अनि समकालीनहरूलाई पनि देख्ने अनि केही अनुज भाइ बहिनीलाई पनि तपाईँले लिएर इन्टरभ्यू ल्याएको देखिरहँदाखेरि एक दिन चाहिँ गफ गर्नुपर्छ है भन्ने मनमा पनि ठ्याक्क लागिरहेको, हजुरले पनि ठ्याक्क यो अवसर प्रदान गरिदिनु भयो। हजुर धन्यवादको पात्र त यसै पनि हुनुहुन्छ, एनटिभीको टिमै, यो कार्यक्रमको टिमै धन्यवादको पात्र हुनुहुन्छ। अब आधा घन्टाको बसाइमा सबै कुराहरू गर्न पनि सकिँदैन। अब एक डेढ घन्टा लामो किसिमले तपाईँ हामी आज यहाँ भेट भएको छौँ। अब रोयल्टीका विषयमा तपाईँले रोयल्टीका कुराहरू, अहिले पछिल्लो देशको रोयल्टीको अवस्था के छ भन्ने कुरा फेरि रोयल्टीका अध्यक्षज्यूसँग, महासचिवज्यूहरूसँग पनि तपाईँले अन्य अन्य एपिसोडमा कुरा गर्नुहोला। उहाँहरूले त्यो पाटोमा अब एज उपाध्यक्षले के कुरा राख्ने विषय, एउटा एपिसोड रोयल्टीको मात्रै गफ गर्ने पनि हुन्छ, एउटा एपिसोड दोहोरीको मात्रै गफ गर्ने विषय पनि हुन्छ। तथापि पनि हामीले सके जति चिजहरू समेट्यौँ, तपाईँले यो अवसर दिनुभयो, त्यसको लागि अन्तर्हृदयदेखि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नेपाली गीत सङ्गीतलाई मन पराइदिनु हुने सम्पूर्ण दर्शक महानुभावहरू देश विदेशमा जहाँ पनि हुनुहुन्छ, थुप्रै कुराहरू गीत सङ्गीतमा आएका छन्। यो एउटा गीत सङ्गीतलाई बिगार्ने, यसलाई भत्काउने, यहाँ केही समय आएर यसलाई प्रयोग गर्छु भन्ने सोचभन्दा पनि निरन्तरतादेखि यसको इतिहास गरुङ्गो छ, सबैका आफ्ना आफ्ना गरुङ्गा इतिहासहरू छन्, यसलाई जोगाइराखौँ, यसलाई कायम गरौँ। अब नेपाली गीत सङ्गीतमा सार्वजनिक रूपमा गीत सङ्गीत प्रयोग गरे बापत रोयल्टी तिर्नुपर्छ भन्ने चेतना पनि मान्छेहरूलाई चाहिँ जाओस्। हामी त्यसका बारेमा छुट्टै पछि बहस गरौँला।
अत्यन्त महत्त्वपूर्ण सन्दर्भहरू राखिदिनु भयो गीत सङ्गीतका विषयमा, संस्थागत कुरा, प्राविधिक कुराहरू, अहिलेको बदलिँदो परिस्थितिका कुराहरू। यो महत्त्वपूर्ण समय, यी सान्दर्भिक सन्दर्भको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
तपाईँलाई अन्तर्हृदयदेखि धन्यवाद दिन्छु। Thank you very much.
दर्शकबिन, आज हामीले साङ्गीतिक कुराकानी गऱ्यौँ कार्यक्रम सुरसागरमा लोकप्रिय गायक, सर्जक, कलाकार चन्द्र शर्मासँग। आजको साङ्गीतिक संवाद यहाँहरूलाई कस्तो लाग्यो? अर्को हप्ता यसै गरी एकजना अतिथिको साथमा साङ्गीतिक कुराकानी लिएर आउने नै छौँ। तबसम्मको लागि म लगायत हाम्रो युनिटलाई बिदा दिनुहोस्। यहाँहरू हेर्दै रहनुहोला एनटिभी प्लस। नमस्कार।